6-6 जना मान्छे मरेको नरसंहारको के अरे मूल्य भनेको 1 लाख हो भने यो राज्यलाई पनि चेतावनी दिन चाहन्छु, यो कानुनलाई पनि चेतावनी दिन चाहन्छु र के भन्न चाहन्छु भने अब उपरान्त थुप्रैले त्यसरी नै मान्छे मार्दै 1 लाख रुपियाँ तिर्दै धरोटी छुट्दै जाने चलन सिस्टम बस्न लागिरहेको छ।
पछिल्लो समयको एउटा अन्तर्वार्ता हेर्नु भएको छ कि छैन? सुषमा मल्लकी आमा धरोटीमा रिहा भइसकेपछि अन्तर्वार्ता दिनुभएको छ युट्युबमा, होइन?
एकदम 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 हो हो।
उहाँले अन्तर्वार्तामा रोइ कराई पनि गर्नुभएको छ, हामीले जाति विवाद केही पनि गरेका होइनौँ, मैले कहिले पनि डुम भनेर ती बाबुलाई भनेन, मैले कहिले पनि जातीय कुरा गरेन, हामीलाई त्यसै आरोप लगाइयो, हामीलाई फसाउन खोजियो भन्नुभएको छ।
यदि उहाँले त्यो भन्नुभएको होइन भने उहाँले प्रत्यक्षदर्शीहरू हुनुहुन्छ त डुम पहिला पनि तैँले पिटाइ खाएर अब यसलाई मार्नुपर्छ भनेर उहाँको सबुत त छ नि, फोन संसार त छ नि होइन, phone to phone, phone to phone भनेर कन्ट्याक्ट गरेर ल यो डुमलाई चाहिँ मार्नु, मैले यही बोल्न चाहेँ। अनि यो अपशब्द बोल्दै यो फलानुलाई चाहिँ मार्नुपर्छ भनेर उहाँले बोलाएको के हो त्यो होइन? अहिले प्रमाण फेर्न पाइन्छ, उहाँहरूको कानुन छ। फ्रेङ्कली भन्नुपर्छ चाहन्छु, जनार्दन शर्मा जस्तो व्यक्तित्वको ऊ लिएर वडा अध्यक्षले भन्नुभएको छ ठोक यिनी फलानु यो अपशब्द बोल्दा यिनीहरूलाई ठोक मार्नुपर्छ, हामीसँग जनार्दन शर्मा छ भन्ने वडा अध्यक्ष पनि अहिले चाहिँ म होइन, मेरो कसरी म थुनामा पर्न सक्छु भनेर भन्नु, किनभने कानुन हामीसँग छैन।
प्रेम गर्दा एक युवाले पाए मृत्यु उपहार। दर्शकवृन्द नमस्कार, म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हाम्रो टिम काठमाडौँ जिल्लामा छ र काठमाडौँ जिल्लाबाट एउटा केही समय अगाडि, केही महिना अगाडि मात्रै दुःखद घटना घटेको थियो रुकुमचौरजारी नगरपालिका वडा नम्बर 8 सोतीमा। र त्यो सोतीमा घटना घटेको थियो जाजरकोट जिल्लाको राणा गाउँका एकजना युवा जो 21 वर्षीय नवराज विक सहित उनका साथीहरूले 6 जना साथीहरूले ज्यान गुमाउनु परेको थियो। यसकारण कि उनले एकजना सुषमा मल्ल भन्ने युवतीसँग प्रेम गरेका थिए र उनलाई प्रेम गरेकै कारणले उनका घर परिवारले जातका कारणले जातीय विवाद गरेर उनका साथीहरूसहित उनको हत्या गरे भनेर यति बेला सामाजिक सञ्जाल जताततै भाइरल भइरहेको छ। यति बेला अन्तर्राष्ट्रिय रूप नै लिएको छ यो घटनाले। र यति बेला नवराज विकसहित अन्य 6 जना साथीहरूले कसैले पनि न्याय पाएको छैनन्, उनीहरूमाथि अझ अन्याय हुँदै गइरहेको छ। र सुषमा मल्लकी आमा जो पक्राउ पर्नुभएको थियो, जो हिरासतमा हुनुहुन्थ्यो, अनुसन्धानपछि अदालत लगिसकेपछि उहाँलाई धरोटीमा रिहा गरिएको छ भने यति बेला सुषमा मल्ललाई काठमाडौँ ल्याएर अनुसन्धान गरिरहेको छ भन्ने कुराहरू हामीले बुझेका छौँ। र तपाईँले फ्रेममा देखिरहनु भएको दिदी हुनुहुन्छ जो सामाजिक अभियन्ता हुनुहुन्छ, शर्मिला बागचन्द हुनुहुन्छ। र उहाँले योभन्दा विगतका दिनहरूमा पनि आफ्ना आवाजहरू बुलन्द गर्दै आउनुभएको थियो। हिजोका दिनमा पनि हामीले न्याय पाउनै पर्छ, हामीले न्याय नपाए जे पनि गर्न सक्छौँ भन्ने कुराहरू ती आवाज पनि उठाउनु भएको थियो। र योभन्दा अगाडि उहाँहरूले दुई चरणका आन्दोलनहरू समाप्त गरिसक्नु भएको छ र आजकै दिनबाट उहाँहरूले तेस्रो चरणको आन्दोलन सुरु गर्दै हुनुहुन्छ। र अब दोस्रो चरणको आन्दोलन उहाँहरूले समाप्त गर्दासम्म पनि उहाँहरूले न्याय पाएको महसुस पक्कै गर्नु भएको छैन। उहाँले मात्रै होइन, हामी जो कोहीले पनि न्याय पाएको महसुस गरेका छैनौँ। र तेस्रो चरणबाट उहाँहरूले कतिको आशावादी हुनुहुन्छ त, उहाँहरूले न्याय पाउनुहुन्छ कि हुँदैन, अब उहाँहरूले के कसरी प्लानबद्ध तरिकाले अगाडि बढ्दै हुनुहुन्छ त्यो तपाईँलाई विस्तृत जानकारी दिनेछु। सर्वप्रथम दिदी स्वागत छ हजुरलाई।
धन्यवाद सर।
मैले घटना नथाहा पाएको घटना होइन, हरेक नेपालीले थाहा पाएको घटना हो। जो विदेशमा हुनुहुन्छ, जो नेपालमा हुनुहुन्छ, सबैले थाहा पाउनु भएको छ। दोस्रो चरणको आन्दोलन गर्नुभयो, पहिलो पनि गर्नुभयो, तर सार्थकता त्यति मिलेन। अब तेस्रो चरणको सुरुवात गर्दै हुनुहुन्छ, कतिको विश्वस्त हुनुहुन्छ तेस्रो आन्दोलनले चाहिँ हामीलाई अब न्याय दिन्छ भन्नेमा?
हजुर, लामो सास फेर्नु मन लाग्यो। यो राज्यप्रति र यो राज्यमा भएको कानुनप्रति हामी विश्वस्त छैनौँ र हामी रोडमा छौँ। यदि साँच्चीकै यो कानुनप्रति र यो राज्यप्रति विश्वस्त हुन्थ्यौँ भने आज यो हजारौँ जनाको दलित समुदाय रोडमा हुन्थेन, किनभने कानुन छ भन्थ्यो नि। त्यही भएको कारणले अहिले हामी रोडमा छौँ। र म अझ पनि भन्न चाहन्छु विश्वस्त छैन, किनभने अहिले हामी पहिलो चरणको एकदम रोडमै आन्दोलित भयौँ, शान्तिपूर्ण ढङ्गले गऱ्यौँ। दोस्रो चरणमा हामी एकदम उग्र रूपले रोडमा आयौँ, त्यतिखेर पनि भएन, त्यस्तै अवस्था भएको छ। र त्यो दोस्रो चरणको जुन हामी एकदमै पक्राउ पनि पऱ्यौँ होइन, बालुवाटार जस्तो ठाउँमा, विडम्बना म भन्छु, बालुवाटार जस्तो ठाउँमा हामी सामान्य प्रधानमन्त्रीज्यूलाई हामी ज्ञापन पत्र बुझाउन मात्र गइरहेको थियौँ। यहाँको चाहिँ ध्यान आकर्षण होस् प्रधानमन्त्रीज्यू, त्यहाँ एउटा नरसंहार, रुकुममा नरसंहार भइरहेछ, 6-6 जना मरिरहनु भएको छ, कमसेकम केही त अब तपाईँको ध्यान त जाओस् भनेर एउटा ज्ञापन पत्र लगेर जाँदाखेरि उहाँको स्वकीय सचिव हुनुहुन्छ, अब माफ गर्नु होला मैले उहाँको नाम भुलेँ, र हाम्रो साथीहरू 6 जनाको सांसद सहित त्यहाँ जाँदाखेरि उहाँले ढोकामै आएर तपाईँहरूको ज्ञापन पत्र हामीलाई दिनुहोस्, म बुझ्छु भन्नुभयो। यो हो नीति नियमको कुरा गर्ने हो भने उहाँले त्यसो भन्नुभयो। र अनि हाम्रो साथीहरू, सांसद साथीहरू पनि हुनुहुन्थ्यो आन्दोलनकारी, उहाँहरूले होइन सर यहाँ त कुनै न कुनै ठाउँ दिनुहोस् न, रोडमै लिने त होइन नि त, हामी त ज्ञापन पत्र बुझाउन आइरहेछौँ, हामीले चाहिँ कुनै एउटा रुम, सानो रुम दिनुहोस्, एउटा औपचारिक रूपमा त्यहाँ बसेर हामी पढेर सुनाउँछौँ अथवा हजुरलाई दिन्छौँ, पढ्दैनौँ, तर एउटा कोठा दिनुहोस् भन्दाखेरि उहाँको सचिवले के भन्नुभयो भने यहाँ कुनै पनि ठाउँ छैन, के गृह के अरे बालुवाटारमा प्रधानमन्त्री निवासमा दलित समुदायको लागि त्यहाँ बस्ने ज्ञापन पत्र दिने पनि ठाउँ छैन। कति विडम्बना, त्यहाँ विभेद भएको छ, अनि हामी कसरी भन्न सक्छौँ होइन? त्यसकारण अनि दोस्रो चरणको आन्दोलनमा केही हदसम्म हाम्रो आवाज पुग्छ कि भनेर एकदमै
मैले तपाईँलाई यहीँनिर रोकेँ, कतिको शङ्का लागिरहेछ दलित भएकै कारणले तपाईँहरूलाई पछि पार्न खोजिएको भन्ने त्यो मनमा तपाईँको भान देखिरहेँ मैले। तपाईँको यो कुरा सुन्दाखेरि दलित भएकै कारणले हामीलाई हेप्न खोजिया हो, हामीलाई त्यहाँ बस्न दिइएन, हाम्रो विज्ञप्ति त्यहाँ लग्न दिइएन भन्ने कुराहरू गरे जस्तो माने मैले। हो,
एकदम हो, दलित भएकै कारण ज्ञापन पत्र त्यहाँसम्म पुग्न सकेन, किनभने रोडमै र ठाउँ छैन भनेको मतलब त्यहाँ पनि विभेदै भएको 100% यसमा दुई मात्रै छैन, त्यहाँ पनि दलित भएकै कारण त्यो समुदायलाई त्यो ज्ञापन पत्रसम्म पुगाउन हैसियत चाहिँ मान्नु भएन हाम्रा प्रधानमन्त्री लगायतका स्वकीय सचिवज्यूहरूले। हजुर,
अब के गर्नुहुन्छ त? अब तेस्रो चरण, दोस्रो चरण पनि सफल भएन, पहिलो चरण पनि सफल भएन, तेस्रो चरण के प्लान गरिरहनु भएको छ?
हामीले दोस्रो चरणमा अब जुन अहिले 22-23 जना जुन थुनामा पर्नु भएको छ, अब हाम्रो ऊ कहाँनिर छ भने अपराधीले सजाय पाउनुपर्छ, हदैसम्मको सजाय पाउनुपर्छ। त्यो यहाँसम्म म त यदि साँच्चै भन्नुहुन्छ भने जसरी भारतमा मैले आह्वान नै भन्न ऊ नै गर्न चाहेँ, जसरी भारतमा एउटा सामूहिक बलात्कार भएपछि एउटा के अरे सामूहिक बलात्कारपछि त्यहाँ रोड तात्यो अथवा आवाज भइसकेपछि एकजना त्यो बलात्कारीलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने नीति नियम जुन तत्कालै चेन्ज भयो। अब यो 3500 वर्षसम्म 60 लाख दलित समुदायले एउटा मान्छेको रूपमा बाँच्न पाइरहेको छैन कि मान्छे भएर बाँच्न नपाइरहेको अवस्था भएको कारण अबका यस्ता नरसंहार गर्ने जुन जाति विभेद गर्ने जुन व्यक्तित्व जनावरहरू छन् तिनीहरूलाई रोडमा हिँड्ने अधिकार छैन।
तपाईँले पछिल्लो समयको एउटा अन्तर्वार्ता हेर्नु भएको छ कि छैन? सुषमा मल्लकी आमा धरोटीमा रिहा भइसकेपछि अन्तर्वार्ता दिनुभएको छ युट्युबमा, होइन?
एकदम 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 हो हो हो।
उहाँले अन्तर्वार्तामा रोइ कराई पनि गर्नुभएको छ, हामीले जाति विवाद केही पनि गरेका होइनौँ, मैले कहिले पनि डुम भनेर ती बाबुलाई भनेन, मैले कहिले पनि जातीय कुरा गरेन, हामीलाई त्यसै आरोप लगाइयो, हामीलाई फसाउन खोजियो भन्नुभएको छ।
अब यो त त्यहाँ प्रत्यक्षदर्शीहरू हुनुहुन्छ भाइ, के अरे हाम्रो पत्रकार महोदय हजुर आफै जानुभएको छ होइन। यदि उहाँले त्यो भन्नुभएको होइन भने उहाँले प्रत्यक्षदर्शीहरू हुनुहुन्छ त डुम पहिला पनि तैँले पिटाइ खाएर अब यसलाई मार्नुपर्छ भनेर उहाँको सबुत त छ नि, फोन संसार त छ नि होइन, phone to phone, phone to phone भनेर कन्ट्याक्ट गरेर ल यो डुमलाई चाहिँ मार्नु, मैले यही बोल्न चाहेँ। अनि यो अपशब्द बोल्दा यो फलानुलाई चाहिँ मार्नुपर्छ भनेर उहाँले बोलाएको के हो त्यो होइन, अहिले प्रमाण फेर्न पाइन्छ, उहाँहरूको कानुन छ। फ्रेङ्कली भन्नुपर्छ चाहन्छु, जनार्दन शर्मा जस्तो व्यक्तित्वको ऊ लिएर वडा अध्यक्षले भन्नुभएको छ ठोक यिनी फलानु यो अपशब्द बोल्दा यिनीहरूलाई ठोक मार्नुपर्छ, हामीसँग जनार्दन शर्मा छ भन्ने वडा अध्यक्ष पनि अहिले चाहिँ म होइन मेरो कसरी म थुनामा पर्न सक्छु भनेर भन्नु, किनभने कानुन हामीसँग छैन, कानुन दलित समुदायको पक्षमा छैन, जसका कारण उहाँले जे पनि भन्न पाउनु भएको छ। तर हामी ठोकुवाका साथ भन्छौँ, त्यहाँ दर्शी के अरे प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँले अपशब्द बोल्दै यसलाई मार्नुपर्छ भन्नु भएको छ। त्यसकारण 6-6 जना मान्छे मरेको नरसंहारको के अरे मूल्य भनेको 1 लाख हो भने यो राज्यलाई पनि चेतावनी दिन चाहन्छु, यो कानुनलाई पनि चेतावनी दिन चाहन्छु र के भन्न चाहन्छु भने अब उपरान्त थुप्रैले त्यसरी नै मान्छे मार्दै 1 लाख रुपियाँ तिर्दै धरोटी छुट्दै जाने चलन त सिस्टम बस्न लागिरहेछ।
अब अझै पनि अन्यल छ, अब सुषमालाई पनि छाडिन्छ कि भन्ने होइन, उनको घर परिवारका दाई बुवा जो जो पक्राउ पर्नु भएको छ, वडा अध्यक्ष अन्य विभिन्न मान्छेहरू, उहाँहरू पनि धरोटीमा रिहा हुनुहुन्छ कि भन्ने तपाईँहरूलाई कहीँ कतै डर छ।
त्यसकारण हजुर
यदि उहाँहरू रिहा हुनुभयो, तपाईँहरूलाई न्यायको महसुस भएन भने के गर्नुहुन्छ?
हामी उग्र रूपमा जान्छौँ। अहिले तेस्रो चरणको हामी आन्दोलन अस्ति भर्खर मात्र हामीले जुन रुकुममा 2500 जना अधिवक्ताज्यूहरू जुन जानुभएको थियो उहाँहरूलाई राखेर एउटा अन्तर्क्रिया प्रोग्राम गरेका छौँ। त्यसपछिको यो दोस्रो चाहिँ आज हामी यो पत्रकार महासङ्घ काठमाडौँमा छौँ र यहाँ चाहिँ हामीले थुप्रै सम्पादक लेभलका हाम्रो पत्रकार महाशयज्यूहरूलाई राखेर अन्तर्क्रिया गरेछौँ। विडम्बना के छ भने यहाँनिर सम्पादकीय एउटा हनुमान के अरे यो पशुपतिमा बाँदरको नाम हनुमान, हनुमान मर्दैमा सम्पादकीय लेखिन्छ कि, तर 6-6 जना नरसंहार भएको छ, त्यहाँ मान्छे मरेको छ। तर अहिले जुन गिनी के अरे जुन गन्ने मान्ने जुन पत्रकार अरे सरी यो मिडियाहरू छ, मिडियाको एउटा पनि सम्पादकमा चाहिँ दलित यो जुन रुकुमको नरसंहार भएको छ त्यसको बारेमा आएको छैन। यो के अरे मिडिया भनेको देशकै चौथो अङ्ग हो कि कता कता हामीलाई के पनि भान भइरहेछ भने कहीँ कतै यो युट्युब बाहेक है केही युट्युबहरूले एकदमै युट्युबर हाम्रो सहकर्मी युट्युबरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, उहाँहरूले चाहिँ गर्नुभएको छ। लगायत के एउटा दुइटाले मिडियामा केहीमा लिए तापनि बाँकी सम्पादकीय जस्तो अन्य जसरी मिडियामा आउँछ त्यो चाहिँ दिएको छैन र हामीलाई लाग्छ कता कता मिडिया पनि यो सवालमा पछाडि परेको हो कि भन्ने महसुस भएर आज हामीले यहाँ पत्रकारज्यूहरूलाई राखेर सम्पादकीयज्यूहरूलाई नै राखेर यो कार्यक्रम गरिरहेछौँ। र जुन अघि उहाँ सरले हजुरले प्रश्न गर्नुभयो, यदि यो यसमा पनि तपाईँहरूले न्याय पाउनु भएन भने के गर्नुहुन्छ? हामी नेसनल मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा आवाज उठाउँछौँ, आन्दोलन गर्दैछौँ, रोडमा जान्छौँ, फेरि हामी उग्र रूपमा जान्छौँ।
तर आन्दोलन गरेर मात्रै न्याय पाइन्छ भन्ने पनि त छैन। हिजोका दिनमा निर्मला पन्तको बलात्कारपछि हत्या भइसकेपछि कति आन्दोलन भए, देशभर कति चर्को रूप लियो, आगो बालियो, त्यत्रो हुँदाखेरि पनि उनले त न्याय पाइनन्।
हजुर हजुर, एकदम सही कुरा गर्नुभयो। आन्दोलन मात्र सीमित छैन, त्यसकारण सम्बन्धित निकायका व्यक्तित्वहरूलाई राखेर अहिले हामी अन्तर्क्रिया गर्ने यो इन्डोर प्रोग्राम गरिरहेछौँ हामीले। तेस्रो चरणको कार्यक्रम भनेको हाम्रो एकदम त्यस्ता त्यस्ता व्यक्तित्वहरूलाई मात्र राखेर हामी इन्डोर प्रोग्राम गर्न गइरहेका छौँ।
तर तपाईँहरू मात्रै भित्रभित्री छलफल गरेर, तपाईँहरूले मात्रै सल्लाह गरेर सरकारले न्याय दिलाउला भन्ने त त्यो विश्वस्त हुनुहुन्न नि त तपाईँहरू।
यस्तो छ, जस्तो अब वकिलज्यूहरूसँग कार्यक्रम गऱ्यौँ, अब मिडियामा राख्यौँ होइन, त्यस्तै गरेर भोलिको दिनमा न्यायिकहरूसँग जान्छौँ, थुप्रै ठाउँमा हामी प्रत्येक ढोका ढोकामा जान्छौँ, तर ती ढोकाहरूले पनि सुनवाई गरेन भने धेरै ठुलो यो देशमा धेरै ठुलो द्वन्द्व हुनसक्छ। म अझ पनि भन्न चाहन्छु, जातीय द्वन्द्व सुरु हुनसक्छ है। यो चाहिँ यो राज्यले पनि बुझोस्, यो कानुनले पनि बुझोस्। यदि नवराज विक लगायत हाम्रो नवराज विक लगायत 6 जना जुन हाम्रो बुढा मगर भाइ बुझ्नुभएको छ, साई भाइ हुनुहुन्छ होइन, उहाँहरूलाई को लगायत 6 जनाले जो यदि न्याय पाउनु भएन र शम्भु सदा अङ्गिरा पासी जस्ता व्यक्तिहरूले यदि न्याय पाउनु भएन भने यो नेपालमा जे पनि हुनसक्छ। यो चेतावनी नै हो, जे पनि हुनसक्छ।
जस्तो तपाईँहरूले जातीय कुरा गरिरहनु भएको छ, जातीय विभेद गरेकै कारणले, जात भातकै कारणले उनलाई हत्या गरियो, उनीहरूलाई मारियो भन्ने कुराहरू गरिरहनु भएको छ। तर तपाईँहरू जो दलित समुदायका मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले नि आफ्नो न्याय पाउनुपर्छ, हामीले कोटा पाउनुपर्छ, विभिन्न ठाउँमा हामीलाई नै छुट्टै छुट्याइदिनुपर्छ भनेर आफै माग गरिरहनु भएको हुन्छ फेरि।
हजुर, यस्तो छ, कोटा मैले यहाँनिर भन्नु, म मेरो जिउमा 50 किलोको एउटा सामान बोकाइदिनुहोस् र हजुर फ्री हुनुहोस् र हजुरलाई र मलाई दौडाउनु त कसले जित्छ, सक्छ र सक्दैन। कोटा सिस्टम भनेको हिजोका, अहिले म एकदम राम्रो प्रश्न गर्नुभयो, यसको लागि म हजुरलाई धन्यवाद दिन्छु। हिजोका दिनमा आफूलाई उच्च जात भन्ने भनाउँदाहरूका जति पनि सर सम्पत्ति धन सम्पत्तिहरू छन् नि, यिनीहरूका बाउबाजीले कमाएको होइन, यिनीहरूले पनि बिर्ता पाएका हुन्। कसैले ल तिमीलाई राज्य त्यतिका रजौटाहरूले होइन राजाका गुलामी गरेर ल यति बिघा तँलाई, यो गाउँ तँलाई, ऊ गाउँ तँलाई भन्यो, तर दलित समुदायलाई धन सम्पत्ति आर्जन गर्ने अधिकार दिएन, पढ्ने अधिकार दिएन, हरेक कुराबाट होइन, शिक्षा आर्जनदेखि लिएर लुगा लाउनुदेखि लिएर बाटो राम्रो बाटो हिँड्नदेखि लिएर हरेक कुरामा वञ्चित गर्यो। अनि अहिले त्यो व्यक्ति समुदाय र आफूलाई उच्च बनाउने समुदायहरू कम्पिटिसन गरेर सँगै जान सक्छ? यहाँनिर सवाल त्यो हो नि त। त्यसकारण यो स्तरमा भएकोलाई आरक्षणका त उसले कोटाको उसले चाहिँ यो लेभलमा त्यसपछि अनि आएर के हुन्छ त भने समावेशीको हट्छ। तर जबसम्म त्यो एउटा भनौँ न विकलाङ्ग भनौँ होइन, अथवा शारीरिक रूपमा अशक्त व्यक्तिलाई र पूर्ण सशक्त व्यक्तिलाई दौडायो भने पक्कै पनि हुन्छ।
तर तपाईँहरूले कोटाको कुरा गरिरहँदाखेरि तपाईँहरूले केही सीमित कोटा पाउनुहुन्छ, तपाईँहरूले सङ्घर्ष गरिरहँदाखेरि, प्रतिस्पर्धा गरिरहँदाखेरि फेरि त्यही लेभलमा भेटाउन सक्छौँ हामी, त्यही लेभलमा जान सक्छौँ भन्ने त अलिकति हुँदैन नि त।
त्यसकारण
फेरि तपाईँहरू सीमित कोटा पाउनुहुन्छ, सीमित लेभलमा मात्रै माथि जानुहुन्छ नि त फेरि।
यस्तो छ, कोटा आरक्षणकै कुरा लिइरहँदाखेरि त उहाँहरूको टाउको दुखाइ भएको छ र दलित समुदायहरूलाई आरक्षण हुँदा हुँदै राज्यले तोक्दा तोक्दै पनि त्यसलाई मासिने नासिने आजभन्दा 5-6 महिना अगाडि यहाँले हेर्नुभयो किन आरक्षणका लागि थुप्रै आन्दोलन भइरहेको छ, कटौती भइरहेछ भने त्यो अवस्थामा त त्यो समुदायको पहुँच पुग्न सकेन, त्यही पनि कटौती भएर सकिन्छ त, एकजना मान्छे पनि जान पाउँदैन, समस्या त त्यहाँनिर छ नि। त्यसकारण म त आरक्षण त पाउनुपर्छ, हुनुपर्छ। के अरे 13.8% चाहिँ 14% चाहिँ दलित समुदायहरूले हरेक क्षेत्रमा, के स्कुलमा होस् चाहे के नेपाल सरकारका प्रत्येक निकाय सङ्घ संस्था स्थानीयदेखि हरेक ठाउँमा चाहिँ कोटा सिस्टम लागू हुनुपर्छ।
पक्कै पनि तपाईँको भने यस्तै होस्, त्यो कामना गर्छु। र।